अहिले पनि स्मरण गर्न चाहन्छु हैन, पहिलो दिन नेपाली टोली बाहिर खेल्न जाँदाखेरि नै मलाई एकैचोटि खेलाडीको पुरस्कारको भनेर भन्दा म त के भएकै थाहा थिएन क्या। अनि मैले सचिव साहबलाई पनि सोधेको थिएँ, मलाई त क्याप्टेनले, क्रिकेटको क्याप्टेनले पुरस्कारको कुराहरू के हो यो भनेर भन्दा अनि मैले बुझिसकेपछि अनि पछि त्यो प्रोसेसमा हाम्रो बिहिबारको नियमित बैठकमा हामी त्यहाँ अगाडि बढ्न थालेका थियौँ हैन। मलाई त्यतिखेर पनि कस्तो महसुस भएको थियो भन्दा कानुन बनाइसक्नु भएको रहेछ हाम्रो परिषदले, प्रक्रिया सबै भइसकेको रहेछ। अनि यो वर्ष त्यो यो निर्णय जुन छ त्यो कार्यान्वयन हुँदैन, खेलाडीले पुरस्कार पाउँदैन भनेपछि मैले चाहिँ झन् त्यो दिन हाम्रो कप्तान रोहितले पनि भनिसकेपछि मैले चाहिँ एउटा म चाहिँ एकोहोरै भएँ क्या। त्यसपछि के हो यसको प्रोसेस, ल के छ, कागज पठाइसक्यो भनेर सोद्धा राम्रो के भन्दा सदस्य सचिव साहबले मलाई ब्रिफिङ गर्दाखेरि यो त सबै तयारी भएर अगाडि बढ्यो भनिसकेपछि हामी मन्त्रालयबाट पनि सचिव साहब हामी सबैजना चाहिँ यस्तरी लाग्यौँ कि यो मन्त्रालयको सचिव साहब आफै पनि अर्थ मन्त्रालय पुग्नु भयो, हाम्रो साथी अंशुहरूदेखि लिएर सबै पनि पुग्यो। कस्तोसम्म परिस्थिति भयो भन्दा त्यहाँ अर्थमा जाँदाखेरि फाइल पठाइसक्यो, फाइलै छैन भनिदिने, अनि हामीले पठाएर फाइल खोजेर पनि अगाडि सार्यौँ। त्यो हुँदा हुँदा पछि मन्त्री परिषदबाट पनि त्यो एकदम सौहार्दपूर्ण तरिकाले पनि भयो। एउटा पोइन्टमा गएर त म अलिकता डिसपोइन्टेड पनि भइसकेको थिएँ, यत्रो कानुनबाटै आइसकेको चिज यो नै नहुने के भयो यो भनेर जुन त्यो मैले चाहिँ त्यही भएर अहिले आजभोलि अलिकता शासकीय व्यथितिको कुराहरू पनि गर्न थाले पनि त्यसबाटै थियो। अर्थमन्त्रीजी त एक दिन मसँग झस्किनु पनि भयो होला, म त पछि पछि गएर उहाँलाई ए मेरो खेलाडीको पैसा कहिले हुन्छ समेत पनि उहाँलाई मैले भनेको थिएँ। अनि उहाँले अरू चिजहरू त होइन अर्थमन्त्रीज्यू यो खेलाडीको पुरस्कार एउटा त मैले बोलेको छु, बोलेको कुरा पुऱ्याउनु पर्छ भन्ने हिसाबमा उहाँले पनि त्यसलाई सहजीकरण गरिदिने, मन्त्री परिषदको बैठकबाट पनि त्यहाँ जिम्मेवार मान्छेहरूलाई भनिदिने र आज यो भएकोमा मलाई साँच्ची नै आफ्नो कार्यकालमा हामी सबैले सत्प्रयास गर्यो भने सम्भव हुन्छ भन्ने कुरा मैले अनुभूति गरेको छु। तपाईँहरू सबैलाई यो सत्प्रयासको लागि धन्यवाद।